फुल भएछ यहाँ, ठिक छ। ए ल गाइस, आज चाहिँ हामी गाउँ जान थालेको होइन, ट्याक्क लाएर हामी फ्यामिलीहरू यता अलिक चित्त होला होइन, पापा फुपू एनसी अशोक। ए एयरपोर्ट थियो नि त्यहाँदेखि गर्नुहुन्थ्यो। हामी चाहिँ यो यहाँ माथि बस्नुपर्छ, यहाँ माथि हामी चाहिँ अब पछाडि बसेर जानुपर्छ। ल गाइस, एकछिनमा इसेवा पठाइदिन्छ है मलाई, 800 मात्रै पठाउनु, फेरि 200 मैले दिने होइन हजुरलाई। यहाँ अब चाहिँ हामी छतमा चढिन्छ है गाइस। होर्साङ हाम्रो यस्तो कि होर्साङ टु अर्गाउँदी यस्तो छ ब्यागहरू फुल प्याकिङको सहित। मान्छेहरू पनि यहाँ टन्नै छन्, हामी नै छौँ, माइजूहरू छ।
घरकै अझै बुझ्यो है।
ल है, ए
अनि त्यो
अहिले यता सुन्नु,
खासै छैन, म त अचानक उभिन्छु।
यता बस्नुपर्छ।
ए बस्छु,
ल ल ल, अहिले एकछिनमा। ए अँ
ब्याग चेकिङ हुन्छ कि?
ल,
अँ हो यो, हो यो मलाई यो रुमाल दिनु, त्यतै दिनु त्यसलाई रुमाल।
ए ग्यास भर्नै छ अझै। ल ल, अब खुसी भयो अगाडि बस्नु पाएर।
हजुर बस्छु अब केही भएन।
हामी चाहिँ अब एकछिन धुला खाएर जानुपर्छ। अलि उता राख्नु न अचन, अलि यता राख्नु के। ल
ल ल
हामी चाहिँ we are heading towards Horsangdi है।
बाबु
अहिले हामी वालिङ छौँ।
यस्तो गरौँ, यो यसलाई तल राख्नु, बस्न मिल्छ कि?
Let's go, अब let's go भनौँ। ल ल ल सर,
होइन होइन होइन, यसलाई यहाँ तल राख, समाउनु
ल उता पनि हामी पनि लाग्यो। तर यो खस्छ कि नि ग्यास, यस्तो स्ट्यान्डमा यस्तरी बसेर
राख्नु होइन भएन, खाइ भएन, खाइ भएन। यहाँ यसो चुरा चापा मिलाउनु।
सिटको यस्तरी
यहाँ बस्नु मिल्यो
पुरा हुँदैछ। म चाहिँ अब ट्याक्कै लगाएर यस्तरी भिडियो गरेर जानु पऱ्यो है।
यसलाई यहाँ राखिदिनु,
ल केटाकेटी हो, हाम्रो गाउँ जाँदैछौँ
सम्झँदै कहाँ
हामी चाहिँ। ए के भयो यहाँ, ग्यास भर्ने होला सायद।
ए बिहान आएको
ल एकछिनमा है। ल हामी चाहिँ लाग्यो है अब ट्याक्क लगाएर गाउँतिर। We are living Waling Bhumre चाहिँ भुम्रे है। ट्याक्क लगाएर यो गाउँ जाने मस्तीमा चिलमा होइन, ट्याक्क लगाएर सर
शीतल हुन्छ। अब मजाले
कति अब ओहो तिनवटा गाडी अगाडि छ्यार धुलो दह्रो खाइन्छ हामी। त्यहाँ हेर न तिनवटा गाडी लाइनमा छ। यो आधी खोला है, आधी खोला, आधी खोला होइन, आधी खोला भन्ने यही हो। ल अब यहाँ धुलो पनि सुरु भइसक्यो, हामीले धुलो पनि खान टक्क लाएर हावा पनि खाँदै धुलो पनि खाँदै टक्क।
यो
दसैँ तिहारको रमाइलो यस्तै छ, यस्तै हुन्छ छ होइन, यस्तै हुन्छ। जेस अहिले कम नै हो मान्छेहरू, पहिला त खतरा भिड हुन्थ्यो कि, हामी अलि छिटो आयो होला त्यही भएर, न त पहिला हामी यता यता बसेर होइन अगाडि बस्न पाउँदैन, यता त्यता बस्दै टक्क जाँदै।
हिँडाउने पनि केही छैन क्या। डेली केही होइन,
फेरि हाम्रो गाउँ फेरि खतरा छ नि त, यस्तो शीतलो छ होइन, अहिले चाहिँ हावा लगाइरहेछ, मस्तको हावा लगाइरहेछ, शीतलो होइन।
म उभिएर क्या अहिले एकछिन चेकिङ
टक्क गाउँको जाने बाटो एकछिन पिच हो, त्यसपछि हेरौँ कहाँ कहाँ पुगिन्छ।
के अरे खैनी हाल्ने यार आशा पुरै भयो। हामी त 3 बजीतिर जाने हो भन्ने
2 बजी भन्नु थियो मलाई त। यहाँ हेर्नु यस्तो हुन्छ, सब यस्तो हुन्छ, यस्तो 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 यता यस्तो धुलो खाइन्छ हो, अगाडि यस्तो धुलो आइरहेको छ।
अहिले त्यहाँ सुने।
के अहिले त हुन्न, अरू त्यत्रोजना बसिरहन् बाहिर, हामी त तिनजना केही हुन्न कि, त्यो हुडमा पो नबस्ने हो। अहिले बैडी आइयो हामी यहाँ वालिङको पुरानो पुल त्यहाँ छ, काठे पुल।
बाटो पिच छ, त्यसपछि हामी अफ रोड है डक्टर। हेरौँ त त्यहाँ मान्छेभन्दा सामान धेरै छ क्या यहाँ। यस्तो सर लाएर कहाँको गाडी हो यो? सर है सर, बिस्तारै। अनि यो चाहिँ ट्राभलर भन्ने लाग्यो, ट्राभलर। कस्तो छ कि गाउँमा जानलाई। तिमी पनि खेल है, केटाकेटीलाई दसैँ लाग्छ। जानुपर्छ।
छ अरे
है गाइस, सर
कहीँ लाग्यो
काभ्रे भोरले 360 भ्यू गाइस
वातावरण
यस्तो भयो होइन, खतरा छ नि होइन गाइस।
अरे साउदी हो के अरे माइन भाउजू पनि
बाटो पनि यस्तो छ नि त, चिकना छ एकछिन, कतिसम्म चिकना हो त्यसपछि अब हाम्रो गाउँतिर लागेपछि कस्तो हुन्छ।
भलबाडी
ल सियो अब एकछिनमा है, बबाल स्पटमा गएर म भिडियो अन गर्छु है त।
साइलो तिमी
ल गाइस होइन, अहिले चाहिँ हामी डुम्रे भन्ज्याङ आइपुग्न आँट्यो। त्यसको त्यहाँ डुम्रे भन्ज्याङ हो होइन। यहाँ पहिला चाहिँ खतरा रोड थियो, अप्ठ्यारो, अहिले चाहिँ यो सहज भएको रहेछ बाटो। लास्टै डर लाग्थ्यो कि पहिला पहिला है। अब सिधा रोड कन्डिसन नेपालमा यस्तै छ होइन, यस्तो यस्तो छ कि होइन। ल भनेको यस्तरी आइरहेको छ, यस्तो अप्ठ्यारो छ कि बाटो। यहाँ पनि जक्सन यहाँ चिनेको केटाहरू अचल गर्छु यिनीहरू त्यो गुरुङहरूले साथी थियो कि यहाँ। पछि हामी उताबाट आएको थियो, तलबाट होइन।
एउटा फोन लिएर
जस हामी आफै लगभग आधी बाटो आइसक्यो हामी।
खेतीमा आयो
रोड है, जस यहाँदेखि भ्यूहरू पनि बवाल देखिन्छ क्या यहाँदेखि।
आइए
अहिले अब एकछिनमा एकछिनमा देखिन्छ कि त्यो भ्यूहरू। त्यो सर र अब हाम्रो गाउँतिर गाउँ देखिन्छ, त्यस गाउँ देखिन्छ भने गाउँतिरको त्यो पाहाडहरू हुन्छ नि त, त्यस्तो देखिन्छ क्या, बवाल भ्यू देखिन्छ।
भइरहेको
अझ मर्निङ हुनुपर्छ, बिहान हुनुपर्छ होइन, खतरा क्या, अझ खतरा भ्यू देखिन्छ बिहान त। यो भ्यू पोइन्ट, भ्यू के भ्यू, यो सेकेन्ड हेभेन रहेछ, सेकेन्ड हेभेन। अब पहिलाको भ्लगमा पनि देख्नुभयो होला होइन यहाँ।
पानी खाएर
जस यहाँ पहिलाको भ्लगमा चाहिँ हामीले खाजा खाथ्यौँ नि त, पहिला त बाइकमा आएको थियो हामी,
त्यहाँबाट
त्यतिखेर बस्दै आउन पाइयो होइन।
हो त्यो रास्ता ठिक अझै रहेछ है।
यस्तो पहिरो गरेको रहेछ यहाँ।
आजभन्दा 35 साल पहिलाको कुरो त भयो।
ल अब चाहिँ बवाल भ्यू, जस अब ड्रोन उडाउने जस्तै छ कि यहाँ, मलाई त खतरा लाग्छ।
यसरी गर्नु
यस यहाँ त्यो डाँडा काँडा नि खतरा छ नि। अब चाहिँ मिड पोइन्ट आधी बाटो आइयो हामी
हामी छिटो गरेको क्या, भोलि यता ओह्रालो ओह्रालो जाने, उता उकालो चढाएको उकालो भनेर
है। बाटो बिग्रेर रहेछ यार फेरि, यो बर्खाले होला होइन, न त अलि यस्तो थिएन कि।
खायो। अनि ल
लास्ट टाइम हामी म 4 महिना अगाडि आएको थिएँ, अहिले फेरि we are heading after 4 months back to गाउँ। दसैँ मनाउनु पऱ्यो होइन, दसैँ मनाउनुवाला केही कठिन परिस्थिति होइन। बाटोहरू यस्तो पहिला लास्ट चाहिँ वान वे टाइपको थियो कि, अहिले त यो खनेर होइन धेरै पनि भएको छैन। यस्तो अलि फराकिलो जे पहिलाभन्दा फराकिलो भएको, नत्र पहिला त हामी सानसानो हुँदा लास्टै गाडी पनि यता होइन, त्यो वान वे जत्रो रोड थियो नि त पहिला।
यही छ
यहाँ त्यस्तो भिड हुन्थ्यो, दोकानहरू अचल त सुनसान रहेछ यहाँ। जस यहाँ पहिला जक्सन टाइपै थियो, मिड पोइन्ट के जक्सन होइन, ल यो चाहिँ अब अलि राम्रो भ्यू देखिँदो रहेछ, तर चाहिँ बिहान चाहिँ बवाल देखिन्छ कि यहाँदेखि होइन।
त्यस्तो यहाँ चार यहाँ
यो चाहिँ डुम्रे भन्ज्याङ पऱ्यो। अलि तल गएपछि हाम्रो गाउँको भेगतिर देखिन्छ, गाउँहरू देखिन्छ। अब यता यसरी छतमा बसेको छ भने अहिले मामाहरूले देख्यो भने चिट काटिदिन्छ फेरि अङ्कललाई, यहाँ बस्नुहुन्न। सर यसरी तल हेर्नुपर्छ, मामाहरू कता कता कुना काप्चीमा बसेको हुन्छ होइन, ट्याक्क हेर्ने अनि तल बस्ने झर्ने, नत्र चिट काटिन्छ त्यहाँ। You can see the guys होइन, रोडहरू जस हल्का पिच छ, जस त स्मुथ छ भनौँ न होइन। भ्यू पनि टक्क बवाल के भ्यू फेरि, जति हेरे पनि मनै नपर्ने के होइन। अझ बिहान हुनुपर्छ कि गाइज होइन, बिहान चाहिँ खुङ्खार देखिन्छ बादल सादल लगाएर होइन। अब आउने बेलामा हेरौँ let's see कस्तो हुन्छ होइन। यहाँ चाहिँ पहिला पहिला हामी सानो सानो हुँदा लास्टै डर लाग्थ्यो कि यो बाटो, अहिले चाहिँ फराकिलो भएर जे सजिलो भएछ, बाटो सहज भएछ। नयाँ बाटो हो यो भन्ने भने पुरानो बाटो चाहिँ अलि यो अगाडिबाट छ होइन। कि अब यति हो पिच। ल अब फेरि अफरोड सुरु भयो।
खान्छ भन्थे त्यस्तो थियो नि त।
त्यो आधी आधी होइन यति पिच हो, अनि त्यसपछि फेरि यस्तै हो गाल्ट्याङ गुल्ट्याङ, फेरि यति पिच हुन्छ। अनि त्यो पुरानो बाटो हो क्या, तामासतिर पुरानो बाटो थियो, अहिले त त्यो हराइसकेको छ त्यो बाटो। पहिला त हद्दु यहाँ पानी पऱ्यो भने बर्खामा होइन लोद्दु गाडी फस्थ्यो कि
कस्तो सोच
पहिला पहिला त त्यस्तो भयो। अहिले त त्यस हल्का ग्राभल भए पनि छ होइन, ग्राभलले गर्दा पनि अलि सहज भएछ भनौँ न।
बाटो चढ्यो भर्खर है,
ल गाइस see है त एकछिन अब त्यहाँ होइन, त्यहाँ के अरे यो भगवान् निस्किनु भएको ठाउँ पनि छ यहाँ, के के गुफाहरू पनि छ।
भर्खर मैले
हामी सानो सानोमा जान्थ्यौँ कि, अब अचल त अब त्यहाँ के के भएको छ होइन। त्यो सानो सानोमा हामीलाई याद छ, जे होस् त्यहाँ जान्थ्यौँ। अचल त त्यो गुफामा बारहरू लगाएको छ होला सायद, त्यो गेटहरू बनाएर होइन, मन्दिर टाइपमा बनाएर यस्तै छ गाउँघर, यस्तै छ, रमाइलो छ। जे होस् इन्भाइरोमेन्ट फ्रेस इन्भाइरोमेन्ट छ कि जे होस्। फ्रेसको let's go fresco भयो। यस्तो घुम्ती छ यो डेन्जर घुम्तीको है, डेन्जर घुम्ती।
बर्खा आउन नचाहने कोही गाडी
यस्तरी कप्पीलाई, कप्पी होइन मामाहरूलाई पनि हेर्नुपर्छ, केही भयो भने त चिट काटिदिन्छ र फेरि गाह्रो छ। चाहिँ स्याङ्जा जिल्ला नै पर्छ लगभग यो, हो स्याङ्जा जिल्ला नै पर्छ, बोर्डर आएको छैन अझै पर्वतको, यो स्याङ्जा जिल्ला हो क्या।
गाडी लिएर गएको थियो।
हामी सानसानो हुँदा गाडीहरू रिजर्भ गरेर आएको याद छ कि, अनि त्यहाँ त्यहाँ तल फसेको कि हाम्रो गाडी। अब जमानामा त अब यहाँ लास्ट अफरोड के, अब पानी सानी पऱ्यो भने गाडी साडी फस्ने होइन। अहिले त यसो जेस ग्राभल भए पनि भएछ, आफै त पिच भइरहेछ होइन।
जम्मा त्यति बेला रिजर्भ गर्दाखेरि
यहाँ गोरा पनि पाइन्छ, गोरा भन्ने लिजार्ड क्या। यहाँ पहिला हामी सानो सानो हुँदा डर हिँड्थ्यो क्या यो बाटो,
है
कति देखिन्छ हामीले होइन पहिला पहिला। अचल त अब बस्ती पनि बढ्दै गयो, त्यो कारणले पनि अब जीवजन्तुहरू पनि हराउँदै जाँदो रहेछ क्या, त्यो कारणले पनि मान्छेले त अनि उस गरिदिएको हुन्छ होइन, यस्तो वन जङ्गल विनाश गरेर के बस्दिरहेको हुन्छ, अनि त्यहाँको वन्यजन्तुहरू पनि माइग्रेट हुँदो रहेछ क्या।
तेललाई अभियन्ताको फिटिङबाट लिएर आएर
यो हो क्या पुरानो बाटो सायद, मैले बिर्सिसकेको थिएँ होइन, सायद यो हो पुरानो बाटो होइन, यस्तै यस्तै यही हो जस्तो लाग्यो।
अघि अन्तिम
यो पुरानो बाटो हो क्या
होइन।
हल्का पिच छ यता, केही हदसम्म यता राम्रो छ यो तल्लो बाटो। पहिला चाहिँ यस्तो टाइम लाग्थ्यो कि आउनलाई, अब अफरोड भएर अहिले त पिच भएर होइन सर आइन्छ जे होस्।
300 रुपियाँ कसरी ज्यादा हो 300 रुपियाँ मात्रै हो भन्दाखेरि उहाँ त 500 भन्दा पुरा 300 रुपियाँ
टक्क रुपियाँ मान्छे फसाइदिनु भयो नि त।
500 रुपियाँ
यस अब
500।
त्यो छ फेरि यहाँ हालत है, यस्तो टेकेर बस्छु है म गाइस भिडियो खिच्नको लागि यहाँ उभि उभि होइन।
मस्त। ल अब चाहिँ होइन एकछिन सी गाइज, अब कहाँ भन्दा अब ट्याक्क वहाँ गएर खोल्नु पर्ला। अब नास्ता खाने ठाउँ रोकतिर रोक्नुहुन्छ होला सायद होइन, त्यता गएर अन गर्नु पर्ला भिडियो। त्यो भनेको ठाउँ चाहिँ मन्दिर ऊ त्यहाँ छ क्या। जस अहिले जुम गर्न पाएन, यो गाडी पनि छोप्नुपर्छ होइन। जस त्यहाँ चाहिँ यो अँधेरी खोला हो, अँधेरी खोला अँधेरो भएर अरे क्या, अँधेरी खोला, यो अँधेरी खोला भन्छ क्या यो ठाउँलाई होइन। पानी चाहिँ चिसो हुन्छ त्यहाँ हो। त्यो अहिले बाँसघारीले ढाकेको रहेछ क्या त्यहाँ मन्दिर। सानो सानो हुँदा गएको कि अचल त थुप्रै भएन होला। मामाहरू यहीँ हुनु हुँदो रहेछ, मामा भनेको त होइन रहेछ, मान्छे नै रहेछ। म त मामा बनाइरहेको। यो चाहिँ अँधेरी खोला है, अँधेरी खोला चिसो हुन्छ यार यहाँ कसम होइन। यस्तो छ क्या, चिसो हुन्छ क्या यहाँ चाहिँ। यहाँ कस्तो छ भइहाल्छ नि चिसो, कुन्नामा छ नि त। मैले भनेको केप चाहिँ यहाँ हो क्या, तर अहिले यो पहिरो गएर रहेछ होइन। बाटो कहाँदेखि थियो यार त्यो केबलमा जाने? के यो पहिरो गएर ए यहाँदेखि रहेछ।
जस्तो लाग्दै
यो केपमा जाने यहाँ यो बाटोदेखि यहाँ हो कि, यहाँ माथि हो कि होइन। केप छ कि यहाँ यसो मन्दिर छ नि त बनाएको रहेछ त्यहाँ। अहिले चाहिँ यता पहिरो गएर रहेछ। यो हालचालै यही वर्ष होला सायद होइन, नत्र यहाँ यस्तो हुन्थेन, यस्तो पनि होइन बाटो। ल सी गाइज, अब एकछिनमा है टक्क हटिया उवास पुगेपछि हातेमाले चोकतिर गएर ट्याक्क भिडियो अन गर्नुपर्छ है त गाइस है। ल एकछिनमा सी है। जस यहाँ पनि मेमोरी छ यार, पहिला पहिला घरै हुन्थ्यो नि यहाँ होइन।
त्यहाँबाट पैसा दियो परमेश्वर।
वा यस्तो
तिम्रो कपाल त्यस्तो उडिसकेको रहेछ।
हामी चाहिँ अब एकछिन हिँड्दैछौँ।
त्यो भुन्टी देखिएन
हाइट छैन।
बुन्टी आइट ए रु त्यहाँ थोरै चेकिङ हुन्छ, त्यही भएर हामी अब एकछिन सर्ट डिस्टेन्सलाई टक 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 है है त गाइस।
उता बनाउँदै हिँड्यो क्या।
यस्तरी धान पनि हेर्नु, स्यु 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 स्यु। गाडी पछाडि बस्न पाइँदैन नि त हामी, त्यही भएर क्या। ल ए नदौडे लोटाउँछ।
त खोजेर जाँदा
कति बज्यो? 3 जस 1 आवरमा आइयो। अब चाहिँ के हो सुनसान छ त दसैँमा पनि।
के कामले जाने
चाहिँ हामी टक्क अब कति लगभग छ होला 0.5 किलोमिटर जति टक्कै यसो हिँडेर जानेछ। लिन आउनु छ भन्नुभएको थियो, तर हामी हिँड्दै ट्याक्क खुट्टा तन्काउँदै जाने कि, त्यसपछि छतमा चढ्नुपर्छ हामी। गाइस welcome है शहीद स्मृतिद्वार 4 उवास पर्वत है। ट्याक्क back to the home town होइन। यता स्कुल छ क्या, चक्क लाएर सर है स्कुल छ। अनि यहाँ हामी पनि पुग्न आँट्यौँ गाडी स्टप हुने ठाउँमा। You can see the दसैँको माहौल होइन, दसैँको ट्याक्क पिङ पिङ पनि गाड्दै you can C होइन। जस बल्ल रमाइलो हुँदो रहेछ। के हो त्यो ट्र्याक्टर रहेछ क्या त्यहाँ, ट्र्याक्टर हटाउने कार्यक्रम चल्दैछ क्या।
त्यो पिङ चाहिँ जस ट्र्याक्टर अलि पछाडि गर्नुपर्ने रहेछ त्यहाँ। ए आहा, कति शान्ति यार, दसैँको माहौल चिसो छ। जस यहाँ माहौल बन्दै रहेछ पिङको है। है you can C मलाई ट्याक्क हिँड्दै यार, कहाँ त्यस्तो गाडीहरू। अब चाहिँ हामी यता लेफ्ट, हामी राइट जानुपर्छ अब, राइट साइड होइन। यता त्रिवेणी गइन्छ होइन, यता
किनभने खेती।
त्रिवेणी सेतीवेणी। हामी चाहिँ राइट जाने, टक्क लुङ्खु जाने बाटो लेखेको रहेछ अझ। जाने चाहिँ होर्साउँदी है हामी। मामाहरू यता सुरक्षित साथ, वकीटकीको साथ। फुल्की पनि आउन थालेछ यार यता टक्क लाएर। ल गाडी कहाँ रहेको छ? उता रहेछ टक्क। हामी चाहिँ अब एकछिन रेस्ट गरेपछि ब्याक टु गाडी है। गाडीमा बसेर लगभग 1 घन्टामा पुगिन्छ होला। मासालाई बिरालो बाटो काट्छ यार। अनि ट्याक्क लाएर हामी चाहिँ 1 घन्टामा घर है। ए हामी चाहिँ सबै उता हो भन्छु, उता बस्नु पऱ्यो कि। ट्याक्क यता यो छ, त्यो के के बनाउँछ नि त्यहाँ छ। ट्याक्क यहाँ मान्छे चढ्ने पनि होला नि अब होइन। एकछिन रेस्ट गाइस, एकछिनमा है।
अब त छक्क भयो।
हो the people we are heading towards यहाँ है। ए यहाँ त अप्ठ्यारो हुँदो रहेछ यहाँ। ट्याक्क लाएर
मजा भयो बाहिर बसेर।
बाहिर बस्ने मान्छे, सिट छोडेर आएको मान्छे।
बच्चासँगको मम्मीलाई छोडिदिनु पर्यो नि।
हो सही हो सही हो। उहाँ हाम्रो डक्टर अङ्कल,
डाक्टर साहब मास्तिर भेटौँला डाक्टर साहब है, कहिले
बसेर त बसेर त हुन्न कि नानीहरू।
हाम्रो रबिन दाईको घर स्नुकर छ होला मासतिर, त्यहाँ मासतिर, उता मासतिर स्नुकर हान्न पाइन्छ है गाइस।
निस्किनुहुन्छ? हजुर अब त छुट्टी भयो पऱ्यो, अब त निस्क्यो।
ल अब चाहिँ यस्तो घाम लाग्यो यार।
ए मिटिङको लागि त छुट्टी भयो
ल अब चाहिँ हामी टक्क
होइन, मैले त
टक्क लाएर होइन
मेम मम्मा सोध्दाखेरि चाहिँ बाहिर
we are heading.
ब्लुटुथ झार्दै राख्नु, फेरि फुल्टो हाले खै अर्को ब्लुटुथ
बस्छु, बच्चासँग।
यहाँ गोदी आयो क्या,
सिट नै छोड्यो
टक्क लाएर हामी घाम ताप्दै खोर्साङतिर लाग्नुपर्छ है।
यस्तै हो।
ल हामी चाहिँ यस्तो यहाँ जनता बढिसक्यो उता होइन।
ल ल दाइ है।
हाम्रो अर्को ब्लगर
आइरहेको
नचल्दा त गर्मी हुन्छ, चलेपछि शीतल हुन्छ सिल। अहिले चाहिँ रोड चाहिँ बबालै छ एकछिनलाई, विदिन 5 मिनट्समा we are back on off road है। टक्क डाँडा काटेर उकालो उकालो चढ्दै होइन, सर घुम्ती मोड्दै जानुपर्छ है। चलाएर चिसो हावा आयो है, चिसो हावा आयो, चिसो हावा जुस यता धानहरू बबाल रहेछ यार, पानीको बेला भएको रहेछ है गाइस। डेन्जर ड्राइभिङ स्किल छ फेरि हाम्रो शीतल हावा खाँदै जानुपर्छ है त गाइस। चाहिँ यो यो मन्दिर यस्तो गराएछ क्या, पहिला अर्कै थियो, मन्दिर पनि रहेछ। अनि त्यहाँ पुरानो पुल थियो यता, यो पुलको त नामो निशान छैन यार। यहाँ हाम्रो पुरानो पुल थियो कि यहाँ गाइस होइन। यहाँ चाहिँ हामी चाहिँ अब टाढा टाढा पुरा गइन्छ, माथि चाहिँ शीतलै छ भनेपछि माछा मारेको रोड पनि यस्तै भएको भए गाउँसम्म कस्तो रमाइलो हुन्थ्यो होइन, तर छैन होला फ्युचरमा चाहिँ होइन। अहिलेलाई चाहिँ जे हाफ वे चाहिँ पिच छ, अनि हाफ वे ग्राभल छ, अनि हाफ वे अफरोडै छ होइन। यस्तै भएको भए त सर मजाले गइन्थ्यो नि त होइन, घरसम्म, घरको दैलोसम्म। पहिला पहिला हिँड्दै जान्थेँ, अहिले चाहिँ गाडीको सही छ ए होइन। अब शीतल हावा खाँदै खरसाङटी पुग्नुपर्छ। अहिले देखि छैन हामी कहाँ हो, अर्घाउँतीको गाडी रहेछ यो है, अर्घाउँतीको गाडी छ। हामी फेरि धेरै छैन, 8 2 3 4 5 बज्यो है, 11 12 13 बच्चाहरू छ। सुतिर आयो हुन्छ। यता त यस्तो यो भेगमा त चिसो छ यार, घाम नपऱ्यो त के चिसो शीतल हो त्यस हाम्रो लागि त मजाको शीतल छ यार। पुरानो पुरानो बाटो यता यता थियो पहिला, त्यो पछाडि पुरानो बाटो थियो, उता त्यो बाटो हिँड्नु थियो पहिला। अनि अहिले चाहिँ यस्तो रोड भएर अनि पहिला यो पुल जो पुल देखिरहेको छ नि हामी ट्याक्कै त्यो तरेर अनि त्यो यहाँदेखि अब यता यतादेखि हिँडेर त्यो पुल तरेर यसरी सर तरेर अनि यता हुँदै हिँड्दै हिँड्दै जानु पर्थ्यो पहिला पहिला। त्यस अब हामी यहाँदेखि यसरी त्यो डाँडा देखिन्छ। अब यहाँ उता बाटो छ यो बाटो धेरै धेरै पछि गाडीहरूको व्यवस्था भएर हामी चाहिँ गाडीमा हिँडिरहेको छौँ। केही हदसम्म हामीलाई सजिलो भइरहेछ। नत्र पहिला पहिला त हामी दसैँमा त आमा हिँडेर है हस्याङ पस्याङ सानो हस्याङ पस्याङ हुँदै हिँड्दै हिँड्दै उकालै ठाडै रमाइलो त रमाइलो थियो कि यस अहिलेको भन्दा पहिले नै रमाइलो थियो यस जति स्ट्रगल भए पनि। अहिले चाहिँ यहाँ नयाँ पुल बन्दै कि हो, बनेर भ्यायो कि नै थाहा छैन होइन। Let's see है गाइस, यहाँ चाहिँ नयाँ पुल पहिला पुल थिएन, खोलाबाट कटेर जानु पर्थ्यो। अहिले चाहिँ पुल बनेछ कि मेबी होइन। ओहो साइड लाएर रोक्नुपर्छ नि हो दाजु, आफ्नै हो तर होइन। यहाँ पुल बन्न भ्यायो कि है भन्छु। यहाँ बाढीले गर्दा पुल बन्न पनि मुस्किल भइरहेछ, घरि आधी काम रोकियो होला सायद। तर बनिसक्नु पुल हो यति बेरसम्म, तर रोकिएको रहेछ पुल बन्न, नत्र यति बेरसम्म बनिसक्नु पर्ने पुल हो के यो। आफ्टर लङ टाइम कम्प्लिट भएको रहेछ, तर यो कम्प्लिट हुनुपर्ने पुल हो, तर कम्प्लिट नभएको रहेछ होइन। जे होस् बन्दै रहेछ हाफ, तर चल्न त चल्दो रहेछ है। कम्प्लिट नभए पनि पुरा यो जुगाड जुगाड चाहिँ भइरहेको रहेछ हिँड्नलाई। अब ल है, नयाँ पुलमा पनि फर्स्ट टाइम। पहिला चाहिँ यसरी यहाँदेखि हिँडे खोलाबाट गएर यसरी आउनु पर्थ्यो नि त। अहिले चाहिँ जेस केही सहज भएको रहेछ बिस्तारै डेभलपमेन्ट हुँदैछ गाउँमा पनि। अब के गर्ने, डेभलपमेन्ट भए पनि गाउँमा कोही छैन। अब त यस्तो घर बनाउन थालिसक्यो केटा हो गाइज होइन, पक्की घर के टक्क लगाएर। तर यहाँ पहिरो गएर ध्वस्तै भएर रहेछ बाटो त अलि राम्रो भयो जस्तो मान्थ्यो कि, अहिले यो पहिरो गएर अलि उस भएर रहेछ। अन्त चाहिँ यसो सिमेन्टीको उस छ, सिमेन्टीको छ भनौँ न, यस्तो उकालो भए पनि पहिला चाहिँ यस्तो गाह्रो हुन्थ्यो होइन। अहिले चाहिँ जे केही सहज भएको छ है गाइज। हामी चाहिँ अब टक्क एकछिनमा आएँ, see you guys। यस्तो घाम पनि लगाएर रहेछ, टक्क लगाएर अगाडि पनि बस्छ उता होइन। रमाइलो छ दसैँमा पनि। ल गाउँघरको रमाइलो यही हो क्या गाइज होइन। चलो यस्तो रोड भएको त मजाले जान पाइन्छ नि होइन। होप सो फ्युचरमा अझै राम्रो रोडवेज भयो भने गाउँ आउन पनि सजिलो हुन्छ, बर्खामा पनि होइन।
ठुलो पाइलो हुन्छ।
अब फेरि अफरोड सुरु भयो कि गाइस, गाह्रो छ। अब एकछिन अफरोड सुरु भयो है। भयो त गाइस, ल गाइस मोबाइल भ्यू देखिन्छ यो।
यहाँ छ्याल पऱ्यो नि, उता घाम लाग्यो, पुरै कस्तो देखिन्छ क्या।
यस्तो
गएर यता हेरेको
यस्तो त गाउँमा आएर पुरा सर्ट्स लिने जस्तो ठाउँ रहेछ होइन।
यार। देखिन्छ भने मैले देखिन्छ अरे पुरै।
के किन्नु होला?
ट्याक्क पऱ्यो त्यो। We are हाम्रो गाउँ चाहिँ ऊ ट्याक्क है, हाम्रो गाउँ पनि आयो, नजिक नजिक आयो, गोरादी आइयो अलि ए ठ्याक्क छेकेको मारे।
देखिन्छ, देखिँदैछ क्या।
यो रुखले छेक्यो।
अब यहाँ सामान झर्न छ होला, ठ्याक्क रुखले छेक्यो कि यहाँ।
कसको गाडी जेब्रा,
जस उता
सामान जति ढल्यो
जेब्रा
सबै झऱ्यो।
यो
ल अब चाहिँ
जेब्रा झोला
सामान यस्तो छ गाइस हालत, मान्छे कम सामान बढी छ
ए त्यति मात्रै है त।
है।
संसार विश्वमा आइरहेको
एकल
मजा भयो।
अनि अब विदिन 45 मिनट्स मेबी पुगिन्छ कि। सी अगुवा खोला नगएर टक्क ट्याक्क हाम्रो गाउँ पलासे पलासे। अब यहाँ खोला कट्छ होइन, आउँछ दोरादी, दोरादी आएपछि कम्तीहरू गर्दैछ। छतमा बसेको गाइस फेरि फेरि यता पल्टाएर मुडो ल कति सुनसान यार,
दुइटै देख्न पाइन्छ।
बाक्लो भएछ जङ्गल। यस्तो अफरोड छ यो फेरि ठ्याक्क होइन। अगुवा खोला आउन थालिसक्यो हामी। यस्तो ढल्की ढल्की एउटा हातले छोप्दै होइन, ठ्याक्क
उहाँभित्र
सिटा बसेकोले छुट्टै छ, उहाँ माहौलै छुट्टै छ फेरि, यहाँ बाहिर बस्ने छुट्टै हो फेरि,
भित्र के घाँस चलिरह
बाहिर बस्ने छुट्टै छ फेरि। जस शान्त क्या
फेरि।
बाटो अप्ठ्यारो छ यार। एउटा हातले यता छोपेर र हामी अगुवा खोला आइयो, आउन लाग्यो, पुग्यो होइन। पलासे तल चाहिँ चिसो, त्यो घाम छेकेर हेर न कस्तो चिसो भइरहेछ। हाम्रो घर चाहिँ उहाँ माथि हो। अब जुम गर्न यहाँ एउटा हात छोपिरहेको छु मैले, मिल्दैन अहिले।
बनाइदियो
अनि
बाटो गर्नुपर्छ
अब एकछिनमा हामी अगुवा खोला पुग्छौँ होइन।
दिनभरि
ल गाइज एकछिनमा है। गाइज अगुवा खोला होइन, यहाँ चाहिँ पुल बन्ने क्रम जारी थियो 4 महिना अगाडि, अहिले चाहिँ ट्यापै बन्द भएर रहेछ यार। ल एकछिनमा है, अलि अगाडि गएपछि हेरौँ ल। अहिले चाहिँ के हो, मान्छेहरू नै छैन त यहाँ। यहाँ पुल बन्ने बाटो पनि छ क्या यहाँ, यस्तो एक साइड च्यापेर गाह्रो छ क्या, सिधै खाल्टोतिर होला पुल स्ट्यान्ड होइन। यस्तो छ बाटो होइन ट्याक्क। यो चाहिँ अगुवा खोला हो होइन। यहाँ चाहिँ पुल बन्दै थियो तर अहिले बन्द गरेको रहेछ, के भएको रहेछ यहाँ थाहा भएन।
यहाँको त मासु घरलाई ल्याउने नि,
यहाँ
उहाँहरू त लान्थेन, उहाँ त उहाँलाई पूजा गर्नु झऱ्यो, पूजा गर्यो, 1 रुपियाँ फी त हुन्थ्यो।
पूजा ए पुल चाहिँ बन्ने क्रम बन्द भएको रहेछ। यहाँ पनि अब एउटा पुलको निकै अति आवश्यक छ होइन। पुल नभएको कारणले नै खोला तरेर जानुपर्छ। अनि बाटो पनि थोरै अफरोड छ होइन। यहाँ पुल चाहिँ यसरी बन्दै थियो है, जे 4-5 महिना अगाडि होइन, अहिले चाहिँ बन्द भएको रहेछ। अनि हामी चाहिँ यसरी तर्नुपर्छ। अहिले यो खोला सानो भएको रहेछ कि, पहिला हामी माछा मार्न आउँथ्यौँ के अरे यसो होइन रहर। अनि यहाँ चाहिँ यस्तो भएछ अहिले। तर यस्तो छ रोड होइन, बाटो पनि खुम्चा रहेछ, पुल पनि यस्तो पुल यस्तो छ होइन, पुल अनि बाटो फेरि यस्तो छ। अगाडि चाहिँ यस्तो जस सहज छ भनौँ न यसो एकदम। यहाँ कुलाइ पनि राम्रोसँग भएको रहेछ, पानी आइरहेको छ। यो कुलोलाई यस काटेको रहेछ कि, कुलो काटेको रहेछ, त्यही भएर पानी बगिरहेछ। अगुवा चोक है गाइस, अगुवा चोक आइएछ। यताबाट हो अर्घाउदी जाने बाटो, उता माथि हाम्रो गाउँ, यो घर हाम्रो दाईको, यो अङ्कलको, टक्क चित्रे अङ्कलको हाम्रो। अनि ट्याक्क हेर त कति राम्रो हरियाली है। मान्छेले यस्तो छोडेर, मान्छे हामीलाई छोडेर गएको छ। Lack of transportation, lack of schooling होइन, त्यस्तै छ। ट्याक्क यो चाहिँ शीतल है, कति खतरा यार, डाँडा काँडा, चिसो हावा, स्वस्थ मस्त आनन्द पिस होइन। यो कुलो यहाँको बाटो आधी बनेछ होला कि यहाँ पनि जो सिमेन्टले प्लस्टर गरेर कहाँसम्म पुरा छ, त्यसपछि आधी छ होला बाटो, अनि त्यसपछि फेरि अफरोड छ होला कि यता पनि। लास्ट टाइम 4 मन्थ अगाडि आउँदा चाहिँ त्यहाँ काम चलिरहेको थियो, अहिलेलाई चाहिँ के भएको छ अहिले त अहिले हेरौँला होइन। यहाँ जस थोरै थोरै बाटो भए पनि यहाँ यसरी पिच भएको छ है। पिच भन्नाले यो सिमेन्टको कङ्क्रिट पिच होइन।
बाटो त
कस्तो राम्रो है भ्यू है, आमामामा है
कतिसम्म चाहिँ
खतरा यार। अलि घाम लागेको भए त यस्तो दामी दामी भ्यू आउँथ्यो।
काल राति दिनसम्म हुन्छन् कि
दिनसम्म मान्छे यस्तो बोर्डरतिर
मान्छे त्यस्तो नि हुन्छ।
हामी चाहिँ ल गोरादी आइयो, गोरादी हो तलको होइन, बाटाको बाटो हो यता हो। पहिला त्यही बाटो हुँदै आउँथ्यौँ कि हामी, टक्क उता त्यो कर्नर देखेछ नि त्यहाँदेखि होइन, टक्क टक्क हिँड्दै त्यहाँको त्यो खोल्चा उकालो टक्क यो उकालो चढेर होइन, यो उकालो चढेर आउँथ्यौँ कि हिँड्दै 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 उताबाट हिँडेर आउँदै होइन, अनि यसरी यस्तो उकालो चढ्दै चढ्दै यस्तो यस्तो छाडे छाडे जानु पर्छ अहिले चाहिँ यस है। अहिले चाहिँ थोरै भए पनि बाटो चाहिँ यस्तो बवाल गरेर रहेछ है, ल बवाल भएको रहेछ है, मान्नुपर्छ है। गाउँमा पनि यत्तिकै बाटो यो अब होर्साङ्दीसम्म यस्तो भएको भए बवालै हुन्थ्यो नि है। ढुक्क लाएर you can see the view होइन, ट्याक्क भ्यू पनि खत्रै छ क्या।
बोरा
भ्यू हेरौँ न गाइस होइन, लोकल भ्यू, अर्ग्यानिक
त्यो पनि हो।
गाउँ होइन, गोरादी चोक।
कतिवटा छ तल तल
अब त टर्निङ सहित चोक चोक भएछ यार, गोरादी चोक, गोरादी भएर होला होइन, गोरादी चोक है गाइस।
ल हुन्छ।
अब हामी पनि एकछिनमा पुग्नेछौँ, एकछिनमा।
ए घर पुग्ने बेला भयो, कसले कुद्छ नहुने कुरा हामी हेरे अनि
ल अब चाहिँ एकछिनमा है, जस रमाइलो
जति कुचिनु
खतरा पुरानो रोड अलि बाँसघारी देखियो यहाँ, नत्र you can see the view होइन, त्यो माउन्टेन्स, लट्स अफ माउन्टेन्स होइन। अनि जस काँडा काँडाको मजै छुट्टै छ, बेग्लै छ होइन, पर्वत त हो नि गाइस होइन। गोरादी थोरै घाम लागेको भए यस्तै एन्टी लाइट दामी पर्थ्यो कि, यता पारी पारी घाम लाग्छ, त्यस यो पाखामा चाहिँ अलि घाम अब हुन त डुब्ने बेला भइसक्यो, 4:30 भयो होइन। यस छिटो पनि आइयो हामी, समयमा आइयो घर पनि होइन, साँझ परेन। जस रोड पनि राम्रो छ नि त, त्यो कारणले पनि छिटो आइयो कि होइन। अब पहिला जस्तो छैन होइन। अब हाम्रो होर्साङदीको स्कुलहरू चाहिँ होर्साङदीमा पर्ने होइन, सूर्यमावि, सूर्यमावि हाम्रो पछि देखाउला है, सूर्यमावि, सूर्यमावि होइन स्कुल। पहिलाको खत्रै स्कुल हो, अहिले स्कुल कम नै छ, टेन्सन होला आउने के पढ्न कहाँ कहाँदेखि आउने, किनकि पहिला भनेको अब क्लास 10सम्म थियो कि 10सम्म थियो कि 10 पछिसम्म कोही थिएन क्या हाम्रो गाउँमा थियो कि, नत्र भोक्सिङ जानु पर्थ्यो। अनि हाम्रो गाउँ थियो मान्छेहरू पढ्ने। अब चाहिँ लट्स अफ पिपल माइग्रेट भइसक्यो अहिले। जस हाम्रो घर चाहिँ कहाँ छ होइन, देखेको छैन। त्यो त्यस्तो के पछि होइन चाहिँ कस्तो
अनि यो हो क्लासे
यो हामी जस्तो लागेको हो होइन गाइस। ल हामी त अस्ति उता उता पनि गएको घुम्न होइन। अब ल अफरोड सुरु भयो है गाइस, भ्याइयो अब भ्याइयो, अब अफरोड।
ए बाटो अब त खत्तम रियल बाटो आयो अब।
अब अफरोड छ है गाइस, यहाँदेखि अफरोड त कस्तै अफरोड रहेछ जस्तो
टिम खेलेको नि त हामी।
दसैँको पिक।
लाग्छ। यता चाहिँ यस्तो थियो,
के होला नि
एउटा हातले यता छोप्नै पर्यो होइन, यता छोप्नै पर्यो होइन।
के होला नि।
बाटो एकदम होइन। अहिले त यो झन् के हो यो के भन्छ यसलाई, भित्ता ए ढुङ्गा क्या, ढुङ्गा राखेर झन् ध्वस्तै गराएर रहेछ नि त यार, घ्याट्र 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 गर्ला क्या। झन् के भन्दा त बरु नराखेकै बेस थियो जस्तो लाउने के, किनकि ए हुन त अब यसलाई उस गर्नलाई होला राखेको, के भन्छ अरे यसलाई पनि यो प्लास्टर गर्ने होला क्या, त्यही भएर त्यो कारणले पनि ढुङ्गा राखेको होला होइन। त्यस त्यही गर्नलाई राखेको यो। त्यस अब बजार सिद्धेर
दसैँपछि त ठिक्क
भ्यू होइन, भ्यू
हाम्रो गाउँमा बाटो फेरि खतरा।
बाटो गाउँमा गाह्रो छ, रोड पनि बन्दै रहेछ, ढाड पनि सोचिसकेँ यहाँ यार बस्दा बस्दा।
चाइनाको चाइना जस्तो छ बाबु।
ल चाइनाको बाटो
तिन दसैँ मान्न बडो मजा लाग्छ। खै यता खै उता
बल्ल दसैँ आए जस्तो भएछ।
झाड सोचियो मेरो त गाइस होइन,
दसैँ छ डरै छ बाबु, हिलाल राम्रै चल्यो छ। तिन खेले जत्तिकै बाबु।
बाटो छ।
टार्गेटिङको यहाँ
लास्टै
ल ल ठ्याक्कै बाटो यस्तो छ यार,
हेल्पोसको
तिम्रै तारिफ गर्दै हिँड्नेछौँ भन्नु।
टाढा त एक्सर्साइज भन्दा कम भन्थेन। यस पछि चाहिँ यसलाई प्लास्टर गरेपछि स्मुथ हुन्छ है बाटो, स्मुथ
सकेर आएकै बाबु, सकेर आयो।
स्मुथ हुन्छ है पछि है।
10-15 गतेतिर त 10-15 गते झन् लाउनुपर्छ।
के हो डिजल गनायो त आकाश, एउटा हातले यता छोप्नु परेछ, एउटा हातले स्ट्यान्ड छोप्नु परेछ।
कति झार्नु ठुलो यार कति झार्नु लगे
सुरजको घर आइयो, सुरजको घर पनि। Suraj if you are watching है,
राम्रो कोही नहेर्नु।
तिम्रो घर मुनि पनि बाटो बन्दैछ है सुरज, ढाड सोचिरह अहिले।
यो कस्तो छ यो जङ्गली फुलमा राम्रो
त्यस्तै वाला हो क्या त्यो यो र त्यो
ल सुरजको घर है, ब्याक अन my back.
होइन?
अहिले अलिक हात छोड्न मिलेन यहाँ, छोड्नु पऱ्यो। नत्र यस्तो मजाले देखाइदिन्थेँ। स्वयम्भू नि आइयो क्या हामी, ढाड दुख्यो
ए त्यो ढुङ्गाले त टायर पङ्चर बनाइदिएला है।
यो बाटामा गाडी चलाउनु न। टायर पङ्चर बनाउनु।
सोलिङ गरेको बाटोमा झन् गाह्रो हुन्छ कि। अनि राम्रो बनाऊ भन्दा त बरु होइसकेपछि
यस्तो छ। सी you guys है एकछिन है। बाटो चाहिँ जस्तै छ अहिले, हातले छोप्नु पऱ्यो एउटा, अलिक गाह्रो भयो मलाई। ल है ल, अब चाहिँ हामी पुग्नलाई है यहाँ भने हाम्रो मामा घर पनि यता लास्टतिर हो।
ए हामीलाई गाडीतिर लग्ने क्या हौ मामा? माथि आउँछ।
ल यहाँ टक्क
ल बाई बाई।
बल्ल तिमीहरूको स्टेसन आयो क्या।
स्टेसन आयो, स्टेसन।
प्याग हो यो के अरे पिङ्क कलरको हो। यता अनि यो पनि त्यो अनि अर्को पनि यो हो।
अनि यहाँदेखि जान्छन् यिनीहरू अञ्जलीहरू उसहरू।
यो
अनि अर्को त्यो त्यो उचाल त।
मामा अहिलेलाई लाउनु के अरे, अब दसैँमा आउँछु है टिका लाउन।
यहाँदेखि कस्तो मिठो
बाई सानो।
दसैँमा ठिक हेर त कस्तो दामी छ
बाई। यो पर्पल कलरको ल।
अरू हेर है, छ कि छैन भोलि जेब्राहरूलाई
भाउजू जानु है। बाई सानो।
नानी जबरजस्ती सकिन्छ भयो।
बाई।
सामान हेर है, यति हो,
यति नै हो हाम्रो।
ल है ल
यति नै हो। ल भाइ,
Bye bye.
यो चाहिँ र यो
ए जाऊ है, हेर्दै जानु है। बाई दिदी, बाई बाई।
हामी चाहिँ हिँड्ने अब 5 मिनटमा पुग्छ, 5 मिनट्समा, विदिन 5 मिनट्स है, विदिन 5 मिनट्समा है गाइस,
स्टेसनतिर आउँदै स्टेसनतिर आउँदै गर।
विदिन 5 मिनट्समा आयो भने टक्क घर पुगिन्छ है गाइस। अहिले चाहिँ हामी ट्याक्क आँखामा
हेलो साथीहरू,
अब
घाम परेछ यार,
घर आइयो।
घर आइयो। ओहो कति चिसो हो।
यहाँ माइती
ए माइजू झर्ने छ यहाँ 5 मिनटमा भने त माइजू पनि हुनुहुन्छ नि
नाते
मामा घर
मामा घर यहाँ मासतिर होइन। अहिले त झाडीले सबै छेकिँदो रहेछ, केही नदेखिँदो रहेछ। त पूर्ण गाउँ यहाँ पुरा बुट्टा घाँस सबै छेकिँदो रहेछ यहाँ। पहिला त छ्याकै हुन्थ्यो, अहिले चाहिँ मान्छे पनि छैनन् कसले होइन। आएर ल माइजू झर्नु छ, हामी पनि एकछिनमा पुगिन्छ है। ल ल तान्नु तान्नु, माइजू झर्नु छ यहाँ, माइजू झरेर त्यसपछि हामी पनि लाग्छौँ। छिटो बाई।
आउँछ है।
ल ल खै हिरो हिरो
तेरो त्यो सानो बाबुले के खाएछ हेर त दिदी,
अगाडि
बोरा नि छ,
तेरो त्यो सानो छाउरीले के खाएछ? झोलाको छाउरीले, झोलाको छाउरीले।
फेरि हेरेको।
बाई रियान।
ल
बोरा नि छ अहिले।
यहाँ त के हो,
बोरा कुन चाहिँ त्यो त्यो ठुलो
अब भयो यहाँ ठाउँ।
सानोतिनो दोकान छ त यहाँ त माइजूको,
अब त्यही पनि के को
अब त्यही पनि
स्प्राइट के
चिनीको र उसको छ
बाबु हिरो ए डल्लो यता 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 माथि यता
सेतो
त्यहाँ, त्यो तिनवटा बोरा
ए यता तल हेरे कि
आमा रिबिन।
यो
उता आमा आउनु छ ठ्याक्कै।
त्यसले हो।
रेनिसा पनि आएकै छ भान्जी।
यो पहिले डोका बोकेर आउनुभयो।
ओहो बोइलाई हेर्नु त यहाँ आमा
औ यति हो, छोरीले फेरि लिएर फर्किँदा ल्यायो नि त कि।
ठ्याक्कै आमा पनि आउनुभयो। दर्शक ल
दर्शन अरे यता।
ल गाइज होइन, अब चाहिँ हामी हाम्रो घर आउन लाग्यो होइन, हाम्रो गाउँ खोर्साङदी प्यारो गाउँ होइन, हाम्रो ट्याक्क माझगाउँ भनौँ न। अब स्कुल श्री चन्द्रज्योति युवा पुञ्ज स्कुल पनि छ हाम्रो होइन, जस थपेको रहेछ फेरि यता माथि होइन, टक्क लाएर होइन बवाल गराएको रहेछ।
ए यता नि थपेछ नि त।
स्कुलको भिजिट पछि अब केही प्रोग्राम हुँदा गर्नुपर्छ टक्क लाएर। अहिले चाहिँ हाम्रो जक्सन सन्दीप मामाको दोकानतिर आइएछ जस्तो छ। यो दसैँ लाख यहाँ होइन, यो यहाँ को को छ
साथीहरू घर आइसकेको छ।
यहाँ, यो उसो मामा आएछ सन्डे, अनि सन्डे छ। ओहो ल मामा यहाँ त फोहोर पनि ल है। हामी चाहिँ अब घर पनि आउन थाल्दैछ सर होइन, मामा घर मामाको घर माथि घर होइन, टक्क हाम्रो यहाँ माथि हाम्रो घर होइन। अब we are अहिले चाहिँ गाविस, ट्याक्क गाविसमा आयौँ हामी है। गाविस फेरि यहाँ छ होइन, अलि बुटाले छेक्यो।
ए भोटे
स्वास्थ्य कार्यालय गाविस होइन, ट्याक्क यता पनि सर। ऊ यहाँ भोटो पनि रहेछ यो बाबु यहाँ खतरा स्वास्थ्य चौकी प्लस होस् होइन।
कति ठुलो भएछ।
यता हाम्रो स्वास्थ्य चौकी भइहाल्यो, पहिले देखिसक्नु भएको होला होइन। टक्क लाएर
ओके आइज
अब यो गाडी पनि यहीँसम्म हो। We are the last person to for the stop होइन, गाविस है ट्याक्क। ल ब्याक, ल we are finally एकछिनमा होमै सामान उतारेपछि।
आइगयो।
ल त गाइस, हामी चाहिँ फाइनली घर आइपुग्यो होइन। हामी चाहिँ यस्तो के अरे उस बोक्दै कि फेरि मालपानी बोक्दैछौँ है। ल हामी चाहिँ छिटै आयो, जेस उज्यालोमै आइपुग्यो घर होइन। र त कति ठुलो अर्ग्यानिक भाले। हाम्रो घर चाहिँ थोरै चेन्ज भएको रहेछ। मसरुम होला सायद यहाँ होइन। ल सब
साथीहरू हामी गाउँ आइसकेको छौँ। म त अब भ्लगर नम्बर 1 पऱ्यो होइन। ऊ यस्तो छ साथीहरू।
Yes, we are finally at home. यहाँको बेला त्यो त काट्दै होइन, तल यस्तो भएछ यहाँ बसेर बसेर झार भएछ, गिटार रहेछ यहाँ होइन। Finally home. जा त पानी ल्याऊ, चिसो खाम, लिएन यहाँ भरेर। ल कति हामी जस ठ्याक्कै 5 बजे आइएछ, 3 4 5 3.5 घन्टामा आइएछ। ल हुन्छ। ल यहाँ सामान पनि हेभी नै छ ठ्याक्क। ल यस फाइनली घर आएको छौँ हामी। अब सी गाइज होइन, आजको भिडियो चाहिँ यहीँसम्म एन्ड। Let's end the video होइन। थकै पनि लाग्छ, टक्क लाएर अब नुहाउनुपर्छ, फ्रेस हुनुपर्छ, त्यसपछि सी you next video है त गाइज। बाई टक्क बाई एक लट सब है। ल